सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 72 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। ब्याल पास बस भए खरारी, स्वबस अनन्त एक अभिकारी। नट इव कपट चरित करनाना, सदा स्वतन्त्र एक भगवान। अरन शोभा लगी प्रभु ही बधायो, नागपास देवन भय पायो। गिरिजा जासु नाम जपि मुनि काटहि भवपास, सोखी बन्धतर आवये व्यापक विश्व निवास। मायामयी रथमा चढेर आएको मेघनाथले भयंकर शरवर्षा गरेको छ। बाणले पुरै युद्धभूमिलाई छापिदिएको छ, ढाकिदिएको छ, छत्र जस्तो बनाइदियो, कहीँनिर पिंजरा जस्तो बनाइदियो, सबैलाई नजरबन्द गरे जस्तो। बाँदरहरूको मनमा त्रास उत्पन्न गरिदियो, हाहाकार मचाइदियो, कोही अछुता रहेन। चाहे अंगद हुन्, हनुमान हुन्, नल हुन्, नील हुन्, द्विविद हुन्, सुषेण हुन्, लक्ष्मणजी महाराज हुन्, सुग्रीवजी हुन्, विभीषण हुन्, सबैलाई बाणको पिंजरामा बन्द पनि गर्ने अनि आफ्ना बाणका प्रहारद्वारा सबैका शरीरलाई क्षत विक्षत पनि गर्ने, मात्र बन्द गरिदिने कहाँबाट। अब प्रतिकार गरौँ त कसको गरौँ, कोही देखिँदैन। जो मारै त्यही को न जाना, जो हान्दैछ प्रहार गर्दैछ गजब कस्तो, त्यसलाई कसैले समात्न नसक्ने। रघुपति से जुझे लागा, श्री रामजीका साथमा पनि युद्ध गर्न लागे। अनेक प्रकारका बाण छोड्यो, बाण पनि कस्ता छोड्यो, नागबाण। यहाँबाट बाण प्रहार गर्ने, अगाडि गएर नाग बन्ने, गोलाइमा गएर घुम्ने, बन्धनमा बाँधे। अब केही प्रतिकार गर्नु भएन। अब श्री रामजीले यो रूप पनि देखाउनु भयो। मेघनादका बाणका प्रहारले स्वयं नागपासमा बाँधिनु भयो, लक्ष्मणजी बाँधिनु भयो, अन्य पनि बाँधिए। ब्याल पास बस भए खरारी, खर जस्ता मायावी दानवको नाश गर्नेवाला भगवान आज मेघनादको नागपासमा बाँधिनु भएको छ। एक स्वतन्त्र परब्रह्म विकारले रहित आज नररूप धारण गरेका कारणले यो चरित्र गर्दै हुनुहुन्छ, यो लीला गर्दै हुनुहुन्छ। स्वयं ऐश्वर्यले सम्पन्न भएका भगवानको यो लीला हेर्ने लायक छ। अब युद्ध गर्दैछौँ त सधैँ जित थोडी हुन्छ, हार पनि त होला युद्धमा, सधैँ जित त हुँदैन नि। रन शोभा लगी, आफ्नो भन्दा कहीँ न कहीँ हार देखाउनु पर्यो।
रण शोभा लगी, रणको युद्धको शोभाका लागि प्रभु ही बधाई। भगवानले आफू बाँधिनु स्वीकार गर्नुभयो, यो अर्थ लगाउनु पर्छ। भगवानले चाहनु भएको थिएन भने कसले बाँध्न सक्ने? प्रभु ही बधायो, आफू बाँधिन पुग्नुभयो वा आफू बाँधिनु स्वीकार गर्नुभयो या केही प्रतिकार गर्नु भएन। अब यहाँ त ठिक छ, माथि देवताहरू मेघनादले गरेको यो भयंकर शर व्यूहको रचनालाई देखेर देवताहरू बडा भयभीत छन्। नागपास देवन भय पायो। यहाँ नागपासमा सब बाँधिए, बाणको वर्षा चारैतिर भइरहेको छ, देवताहरूले भय मान्यो, यानि कि देवताहरूका मनमा बडा त्रास भयो। अरे यिनी त नागपासमा बाँधिए, अब के गर्ने? नागपासमा बाँधिनुको अर्थ भयो परतन्त्र भयो, अब स्वतन्त्र भएन। न शस्त्र चलाउन मिल्छ न बाण चलाउन मिल्छ, कसरी मिल्ने? यो सब हात गोडा सब बाँधिएका छन्, परतन्त्र भएन। देवताहरूलाई लाग्यो अब के हुने हो। अब यही सब कुरा भवानी मातालाई पनि लाग्यो। पार्वती माताले पनि भन्नुहुन्छ, अरे हेर्नुहोस् त, यहाँ त भगवान भन्दै हुनुहुन्छ, यहाँ त बाँधिनु भयो, अब मेघनाथले के गर्छ, कस्तो व्यवहार गर्छ? हालाकि पहिले लक्ष्मणजीलाई उठाएर लैजाने प्रयास गरेकै हो, तर उठाउन सकेन। यहाँ अब यिनीहरूलाई के गर्छ? भगवान भन्नुहुन्छ, शिव बाबा, गिरिजा जासु नाम जपी मुनि काटै भवपास। राम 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 रामको नाम जपेर अनेकौं मुनिहरू राम नाम जप्दै गए अनि उनीहरूले आफ्नो संसारको आवागमनको यो चक्रलाई, बन्धनलाई, बन्धन भनेको त्यो पास त हो, भवबन्धन भन्नाले संसारको चक्रको यो श्रृङ्खलालाई तोडिदिनु भयो, चुडालिदिनु भयो। के कारणले? राम नामको जप गरेर मुनिहरूले श्रृङ्खला जन्जिर जो छ त्यसलाई बीचमा चुडाइदिनु। अब त्यो जन्जिर एक ठाउँमा गएर समाप्त हुन्छ, अब भवबन्धनमा आउनु परेन राम नाम जप गरेर। अनि जसको नाम जपेर भवबन्धन समाप्त हुन्छ, सुन गिरिजा सो कि बन्ध तर आवै। अब उनलाई कसैले बन्धनमा के ल्याउन सक्छ? जो कस्ता हुनुहुन्छ? व्यापक विश्व निवास, जो स्वयं व्यापक हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। अनि विश्व निवास, विश्वका निवास हुनुहुन्छ। निवास भन्नाले के हुन्छ? निवास भन्नाले आश्रय। आश्रय किन भयो? हजुरले यहाँ पछि स्वाध्यायपछि कहाँ जानुहुने हो? आफ्नो घरमा। आफ्नो घरमा किन त्यहाँ ठेगाना छ? त्यहाँ गएपछि हजुरलाई लाग्छ कि म एकछिन यहाँ बस्न सक्छु। कुरा बुझियो नि? यहाँ एकछिन म बस्न सक्छु, यहाँ एकछिन म थकाइ मेट्न सक्छु, यहाँ मेरो जीवन यापनका केही व्यवस्थाहरू रहेका छन्। निवास तब त आश्रय भयो, तब त हामी त्यहीँ पुग्छौँ, नभए अर्काका घरभित्र पनि पुग्थ्यौँ। अर्काका घरभित्र हामी जाँदैनौँ, कहिले गए एकछिनका लागि जान्छौँ, आइहाल्छौँ फेरि। किनकि अर्काको घरलाई हामी, हालाकि हामीभन्दा राम्रो पनि हुनसक्छ, तर हामीले आश्रय मान्दैनौँ, आफ्नै आश्रमलाई आश्रय मान्छौँ। किनकि त्यहाँ हामी विश्वस्त छौँ कि हाम्रा जीवनोपयोगी वस्तुहरू यहाँ विराजमान छन्, उपलब्ध छन्। त्यस्तै भगवान यो सारा संसारका निवास हुनुहुन्छ। निवासबाट अर्थलाई आश्रयमा लगेर जानुहुन्छ। जसरी आफ्नो घरलाई हामी आश्रय मान्छौँ। आफ्नो घरमा पनि फेरि आफ्नो कोठालाई विशेष मान्यो। घरमा पनि विशेष भयो नि, माया लगाव, त्यो आफ्नो आश्रय स्थान हो भन्ने लाग्छ। यस्तै भगवान पनि यो सारा संसारका प्रजाका आश्रय रूप हुनुहुन्छ। त यस्ता भगवान सो कि बन्ध त? यस्ता भगवान कहीँ बन्धनमा पर्न सक्छन्? सारा संसारका आश्रय रहेका अनि विश्व व्यापक रहेका भगवान कहिले पनि बन्धनमा पर्नुहुन्न। गिरिजा जासु नाम जपी मुनि काटहि भव पार, सो की बंध तर आवई व्यापक विश्व निवास। चरित राम के सगुन भवानी, तरकिन जाही बुद्धि बलबानी। अस विचारी जे तज्ञ विरागी, राम ही भजही तर्क सब त्यागी। चरित राम के सगुन भवानी। निर्गुणको कुरा त अलग छ, तर भगवानका सगुण चरित्रहरूलाई पनि जान्न सकिँदैन। जो रूप हामीले देखेका हुन्छौँ त्यसभित्र अर्कै रहन्छ। साधारण नर रूपमा या कुनै जीवको रूपमा हामीले देख्छौँ। पहिलो अवतार पृथ्वीलाई उद्धार गर्न वराहको रूप धारण गर्नुभयो। सगुण त हो, तर हामीले बुझ्न सक्दैनौँ। ब्रह्माजीका सामान्य ब्रह्माजीबाट उत्पन्न भएको सगुण अवतार वराह अवतार ब्रह्माजीले बुझ्न सक्नु भएन के हो। अब हेर्दै रहे, तर्क गर्दै रहे, के हो के हो, बस। चरित राम के, राम के परमात्मा का, राम के भन्नाले परमात्मा का सगुण चरित्र हे भवानी तर्क न जाही। यसलाई तर्कले केही सिद्ध गर्न सकिँदैन। यो भयो त यस्तो किन भयो, अरे किन भयो के त, भगवानै जानु नि यस्तो किन भयो। हामी आफ्नै भगवानका बारेमा त हामीले बुद्धि पुर्याउन सक्दैन, आफ्नै मातापिताका बारेमा हामीले जान्न सक्दैनौँ। मातापिताको प्रेम, मातापिताको व्यवहारलाई हामीले बुझ्न सकेनौँ, सक्यौँ र? पिता पनि बताइदियो माताजीले, यी तेरा बाबा हुन्, नभए त बालकलाई के थाहा को बाबा। माताजीले बताइदियो, माताजी पनि भगवानै, त्यसैले त भगवानको रूप कहलिन्छ नि। यो सगुणैमा पनि हामी बालक जसका भयो हामीलाई थाहा हुँदैन हामी कसका बालक हौँ। आफ्ना आमा बुवालाई त हामी चिनाइदिएपछि चिन्छौँ, त भगवानलाई पनि चिनाइदिनेवाला त्यस्तै गुरु हो जसले चिनाइदिन्छ। गुरु गोविन्द दोउ खडे काको लागो पाए, बलिहारी गुरु आफ्नो गोविन्द दियो बताए। तभी सगुणका क्रियाकलापहरू हुन् के सगुणमा दुनियाँभरिका थरीका प्रश्न गरेर यस्तो किन, उस्तो किन, उस्तो किन, उस्तो किन, अरे छोड्नुहोस्, यस्तो र उस्तोको चक्करमा नलाग्नुहोस्। ओल्लो पाना फर्काउनुहुन्छ यस्तो छ, पल्लो पाना फर्काउनुहुन्छ उस्तो छ, कहाँ बवालमा लाग्नुहुन्छ? जो सामनेमा छ त्यही ठिक छ बस। हम त ओल्लोको पाना न पल्लोको पाना, जो सामान्यमा आएको छ त्यही पाना ठिक, ज्यादाका पछि लागेर किन हिँड्नुहुन्छ? तर्कले जित्न सकिँदैन। आकाशमा बादल आउँछन् कि आउँदैनन् भन्नुहोस् नि, हो भनेर। हो आउँछ, किन आएनन् त अहिले? अब केही यसको उत्तर छ? किन आएनन्? बादल आकाशमा आउँछन्, गर्मी बढिरहेछ, घाम तेज लागिरहेछ, बादल आएको भए अलिकति शीतल हुन्थ्यो नि, किन आएनन् बादल? हामीले नचाहेको बेलामा कहीँ खेतीभित्र थन्क्याउने बेलामा अरूको केही बेलामा घुमिहाल्छ बादल, त्यस बेला किन आउँछ? हामीले बोलाएका हुन्छौँ र। त यसका बारेमा हामीले तर्क गर्न मिल्दैन। अब साधारण वातावरणका बारेमा त हामीले तर्क गर्न मिल्दैन। अहिलेको विज्ञानले भन्छ आज यहाँ पानी पर्दैन, सुक्खा छ, केही पनि छैन, एक्कासी पानी झर्छ, एकैछिनका लागि पनि झर्छ। एकै गाउँमा खोलाबारी झर्छ, खोलापारी झर्दैन। यो के हो? यो जो सगुण महिमा छ हामी जान्दैनौँ के, हामी आफूलाई बहुत विज्ञ सम्झन्छौँ, हामी जान्दैनौँ, केही जान्दैनौँ। हाम्रो ज्ञान त त्यस परमात्माको यो गराएका सामुन्ने केही पनि होइन, तुच्छ हो। हामी आफूलाई खुब जानकार विज्ञ भनेर भन्छौँ, हैन? कहाँबाट विज्ञ? विशेष ज्ञान भएको विज्ञ भयो। ज्ञानको अंश पनि छैन, लेस पनि छैन। त यहाँ भगवानका बारेमा, सगुण चरित्रका बारेमा भोले बाबाले भन्नुहुन्छ यताउता नहेर, ज्यादा तर्कका पछाडि नलाग, तर्की नजाई, तर्क गर्नु छोडिदेऊ, जस्तो गरे पनि ए यस्तो किन भन्न छोडिदेऊ। केले? बुद्धिले, बलले, बाणीले तर्की नजाए। कति बुद्धि होला र हामीसँग, कति बल होला र हामीसँग, कति शब्द होला न हामीसँग भाइ। आफ्नै आमा बुवाले सिकाएको मातृभाषा त बोल्न आउँदैन मान्छे, आउँछ र? आउँदैन। आफ्नै मातृभाषा बोल्न आउँदैन। कसैलाई भनिदियो अहिलेको जमानामा अब एक दिनभर आफ्नै मातृभाषामा कुरा गर, बस अरू केही पनि नगर, अनेक शब्द आइहाल्लान्, घुसिहाल्छ। त हामीलाई त्यो ज्ञान जो बालकपनादेखि प्रत्येक व्यवहारमा सिकाइयो त्यही ज्ञान पनि हामीलाई छैन। अब हामी भगवानको रूप, बल, गुण, धाम, शक्तिका बारेमा हामीले जान्न सक्दैनौँ। तब यहाँनिर भगवानले पार्वतीजीका माध्यमले सबैलाई भन्नुभएको छ, सगुण अवतारका बारेमा सगुण रूपको भगवानको चर्चा गर्दाखेरि तर्की नजाई, तर्क गर्न सकिँदैन। कहीँ सिद्ध होला र यस्तो किन उस्तो किन, त्यो सम्भव छैन। बस जहाँ पनि बल, बुद्धि, वाणीलाई भगवानमा समर्पण गरिदिनु बस हो, अर्को विकल्पै छैन। हो, यो हो। जसरी अन्तिममा बालकले आफ्नो समर्पण गरिदिन्छ, माताले बताइदियो यो तेरो बुवा हो, यो म तेरी माता हो। नभए बालक जन्मेको बालकलाई पनि के थाहा म कसबाट पो जन्म्यो, बालकपनमा थाहा हुँदैन। केही दिनपछि अर्काले लगेर मै हुँ तेरी माता भनेपछि यही होला। अलिकति होस आउन्जेल जसले बताइदियो त्यही माता, त्यही पिता, त्यही भगवान। कोही कुनै धर्मलाई मान्नेवाला भएपछि यो वाला तेरो भगवान हो भने यही हो भाइ मेरो हो, यो तेरो विधि हो नमस्कारको भने त्यही अनुसारले गर्छ। भगवानलाई जुन विधिले गर्नुहोस् के फरक पर्छ, अलगै होइन। बाहिरका विधि फरक होला, मनको समर्पणको भाव सबको एकै हो। मनबाट त एकै रूपमा प्रणाम गर्ने हो नि। जसरी प्रक्रियामा बाहिर देखावटी नमस्ते गरे पनि प्रणाम गरे पनि अब के गर्नुहोस्, असविचारी तर्कले भगवानको सगुण रूपलाई जान्न सकिँदैन, तर्क गर्न सक्नेवाला कुरा पनि होइन। असविचारी, यो विचार गर्नुहोस्। जे तज्ञ विरागी, तज्ञ त्यो तत्त्वलाई जान्नेवाला, तज्ञको अर्थ त माने तत्त्वलाई, ज्ञ माने ज्ञान भएका, जो विशेष ज्ञानी पुरुषहरू छन्, जो यो संसारका प्रपञ्चबाट यसमा राग नराख्ने वाला वैरागीहरू छन्, उनीहरू भन्छन् बस राम ही भजही, रामजीको भजन गर, हरे राम हरे राम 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 हरे हरे, ज्यादा चिन्ता नगर। अनि अरे फेरि यी राम त फेरि यहाँ नागपासमा बाँधिनु भयो, अरे यही कुरा त नगर, बाँकी सब गर। नागपासमा बाँधिएका भए पनि आफ्नो भाव त्यहाँ राख बस। गरुडजी फसे, गरुडजी यसैमा फसेन। अरे मेरा स्वामी कसरी हुन सक्छन्, वा यी भए कोही अरू त होइन, यत्तिकैमा त मोह भयो। सर्वसमर्थशाली मेरा स्वामी होइनन् कि क्या हो, यही त शङ्का भइहाल्यो, मोह भइहाल्यो। मोहको जालो अविद्याले घेर्यो, आफूलाई नचिन्नु यही त मोह हो। मोह के हो? आफूलाई नचिन्नु, अर्को रूप आफ्नो रूप सम्झनु, आफ्नो रूप नचिन्नु। यो ठुलो दर्शनको कुरा हो, ठुलो तर्क हो, यतापट्टि नजाउँ। यहाँ भन्छन् कि जे तज्ञ विरागी, जो तत्त्वलाई जान्नेवाला जो वैरागी पुरुष छन्, उनीहरू भन्छन् राम ही भजही, रामजीको भजन गर, तर्क सब त्यागी, सब आफ्ना तर्कहरूलाई एका किनार राखिदेऊ। चरित राम के सगुन भवानी, तरखी न जाए बुद्धि बलबानी। अस विचारे जे तज्ञ विरागी, राम ही भजही तर्क सब त्यागी। व्याकुल कटकु कीन घननादा, पुनि भा प्रगट कहई दुर्बादा। जामवंत कह खल रहु ठाड़ा, सुनि करी कताही क्रोध अति बाढ़ा। सारा सेनालाई व्याकुल बनाइदियो, सारा सेनालाई मेघनादले त्राही त्राहीमा पुर्याइदियो। तर एक सैनिक थियो जसलाई मेघनादले केही पनि गरेन, त्यो को जाम्बवंत, एकदमै ज्यादा बुढो। यो बुढाका पछि के लाग्ने, छोड यसलाई। जाम्बवन्तलाई छोडियो मेघनादले, अरू सबलाई बन्धनमा पारिदियो। कसो गर्यो? व्याकुल कटकु किन घननादा, घननाद घन घन भने बादल, मेघ, नाद नाद गर्जना गर्ने वाला, मेघ जस्तो गर्जना गर्ने वाला व्याकुल कटकु सेनालाई व्याकुल बनाइदियो, त्राही त्राहीमा पुर्याइदियो। अब जब सब बन्धनमा परे, श्री रामजी लगायत बन्धनमा जब परे, पुनि भा प्रगट ल आयो अब मेघनाद। अब यसपछि आएर पुनि भा प्रगट, अब प्रगट भयो। अब प्रगट भएपछि जात त अझ राक्षसी, रामलाई, लक्ष्मणलाई, सेनालाई, राम दललाई सबैलाई जिते पनि मानसिक विकार त त्यस्तै अझ आएर अब अनेक प्रकारका दुर्वाच्य बोल्न लाग्यो, अनेक प्रकारका असभ्य भाषालाई प्रयोग गर्न लाग्यो, आफ्नो श्रेष्ठतालाई ज्यादा देखाउन लाग्यो। पुनि भा प्रगट कहई दुर्बादा, दुर्बाधा, दुःख लाग्ने वाला वाद वचन। कस्ता वचन बोल्यो? दुर्वाद भने दुःख लाग्ने वाला, अर्काको चित्तमा ठेस पुग्ने वाला वचन यस प्रकारका भन्न लाग्यो। जामवन्त कह, अब जामवन्त खुला थियो, जामवन्तलाई त्यो मायाले छोएको थिएन। कह खल रहु ठाडा, खल हे दुष्ट रहु ठाडा, त्यही उभिस, त्यही आएर बताउँछु म को हुँ, अनि तँलाई तेरो स्थिति म बताउँछु। सुनि करिताही, अब जब कोही च्यालेन्ज गर्ने वाला, चुनौती दिने वाला कोही आयो, यी सबका सब बाँधिएका छन्, कोही पिजडामा छ, कोही केमा छ, अनि एक बुढो उताबाट उठेर आएर यहाँ चुनौती दिन्छ। सुनि करी ताही क्रोध अति बाढा। रिसमा त पहिलेदेखि थियो। रिसमा किन दियो? किनकि हिजो नै कुम्भकर्णको वध गरियो। यति शक्तिशाली कुम्भकर्णको वध गरेका कारणले मेघनाद रिसमा छ। अनि त्यसैमा त्यहाँ सबै पराजित जस्ता भएका अवस्थामा एकले आएर चुनौती दिन्छ, जहाँ लाखौं करोडौंलाई आफ्नो बन्धनभित्र पार्न सफल भयो मेघनाद, एकले चुनौती दिएपछि त यहाँ भित्रसम्म कुराले छुन्छ नि। व्याकुल कटकु किन घननादा, पुनि भाव प्रगट कहि दुर्बादा। जामवन्त कह खल उठारा, सुनि करिताही क्रोध अति बाढ़ा। बूढ़ जानी सठ छाड्यौ तोही, लागे अधम पचारे मोही। अस कही तरल त्रिशूल चलायो, जामवंत कर गही सोई धायो। क्रोध अति बाढा, मेघनाद यादै क्रोधित भयो। किन क्रोधित भयो? जामवन्तले चुनौती दियो। अब मेघनादले के भन्छ हेर्नुहोस्, बुढ जानी सट छाड्यौ तोही, तिमीलाई मैले छोडेको हुँ दुष्ट, के सम्झेर? बुढो सम्झेर मैले तिमीलाई बाणको प्रयोग गरिन। लागेसी अधम पचारे मोही, अधम रहेछौ, जब यतिका बन्धनमा मैले पार्न सक्छु तिमीलाई पनि पार्न सक्छु, तर तिमीलाई मैले छोडिदिए। अब छोडिदिए त मलाई नै चुनौती दिने, मलाई नै धम्क्याउने। रिस उठ्यो मेघनादलाई। अस कही यस प्रकारले रिस उठ्यो भन्न लाग्यो। अनि तरल त्रिशूल चलायो। तरलको एकदमै धारिलो, एकदमै चम्किलो त्रिशूल चलायो। त्रिशूल जामवन्तमाथि प्रहार गर्यो। कहीँ फिल्ममा देखाउँछन् नि, कहीँ नि, पहिले देखाउँथे, उताबाट केही अस्त्र शस्त्र प्रहार गर्यो भने त्यही समात्यो, उल्टा त्यसैलाई प्रहार गरिदियो। त्यत्तिकै थोडी दियो होला। यहाँ के गर्यो मेघनादले? एकदम चम्किलो तेजिलो त्रिशूल जामवन्तमाथि चलायो। जामवन्त बुढो भए पनि ऊर्जाले रहित थिएन, ऊर्जा शरीरमा बाँकी। एक युग बितेपछि त भगवान श्री कृष्णका साथमा 27 दिन युद्ध गर्यो। एक युग पछि, अहिले त एक युग पहिलेको कुरा हो भाइ, लगभग तपाईँका 4-5 लाख वर्षपछि हो भगवान श्री कृष्णका साथमा युद्ध भएको। अहिले त योभन्दा पहिलेको कुरा हो। कति फुर्तीवाला रह्यो होला जामवन्त आफै कल्पना गर्नु, जामवन्त कर गही, उताबाट चलायो, हातमा च्याप्प समात्यो, कर गही आफ्ना हातमा समातेपछि सोही धायो। अब त्यसैलाई लिएर उल्टा मेघनादमाथि प्रहार गर्न दक्रियो। बुढ जानी सठ छाड्यौ तोही, लागे सी अधम पछारे मोही। अस कही तरल त्रिशूल चलायो, जामवंत कर गई सोई धायो। मारिसी मेघ नाद के छाती, पराभूमि घुर मित सुरघाती। पुनि रिशान गही चरण फिरायो, मही पछारी निज बल देखरायो। महर्षि मेघनाद के छाती, त्यही त्रिशूललाई उल्टा मेघनादका छातीमा प्रहार गर्यो जामवन्त पुरा वेगका साथमा। पराभूमि घुर्मित सुरघाती, सुरघाती मेघनाद घुर्मित घुम्दै घुम्दै चक्कर लगाउँदै, यानि कि दिमाग चक्रायो। दिमाग चक्राएपछि परा भूमि भुइँमा ढल्यो। अब जामवन्तलाई त रिस उठ्यो, मलाई बुढो भन्ने, मलाई ताकत छैन भन्ने, बुढोलाई बुढो भन्ने हो रिसाउँछ, बुढोलाई बुढो भन्नु हुँदैन। अनि एक त जामवन्त पुनि रिसान ज्यादै रिसायो, गही चरण फिरायो। मेघनादका दुवै चरणलाई समातेर फिरायो। यसरी माथि घुमाएर मै पछाडि भुइँमा जोरले पट्किदियो, निज बल देखेर आयो। देखिस् मेरो ताकत, बुढो भन्छस्, निज बल देखेर आयो। अब यहाँ जति गरे पनि मेघनादसँग त कसैले जित्न सक्ने कुरै भएन। मारिसी मेघनाद के छाती, पराभूमि घुर्मित सुरघाती। पुनि रिसान गही चरण फिरायो, मै पछाडि निज बल देखेरायो। वर प्रसाद सो मरैन मारा, तब गई पद लंका पर डारा। यहाँ देव ऋषि गरुड पठायो, राम समीप सपदि सो आयो। अब हेर्नु यहाँनिर भगवानको लीलाको अर्को रूप छ। मेघनादले नागपास प्रहार गर्यो। अब मेघनादका सामुन्ने नागपासबाट कसरी छुट्ने? मेघनाद त्यहीँ छ। मेघनादलाई त्यहाँबाट हटाउनु पर्यो, आफू जाँदैन, ऊ त पुरै सेनालाई मारेर जान्छु भन्छ। उसलाई मार्न सक्नेवाला हिम्मत कसैमा त्यहाँ भएन। अनि अब यहाँनिर के लीला देखाउनु भयो? मेघनादका बुद्धिमा यो बुढो हो, यसलाई छोडिदिनु पर्छ भनेर जामवन्तलाई छोडिदियो। अब जामवन्तलाई त्रिशूल प्रहार गर्यो, त्यही त्रिशूल लिएर मेघनादको छातीमा प्रहार गर्यो। उसलाई त के हुँदैन, घुमायो घुमायो आकाशमा घुमायो, भुइँमा पट्किदियो, अझ पनि के हुँदैन, मर्दैन मेघनाद। जति पट्क के फरक पर्छ, किन मर्दैन? वर प्रसाद सो मरैन मार, जति मारे पनि मर्दैन। अब नै यसो गरौँ, जामवानको दिमागमा यो आयो, तब गही पद जोरले, यति जोरले घुमायो, लङ्का पर डारा, लङ्का पुर्याइदियो रावणका अगाडि। त्यहाँबाट त गयो।
वर प्रसाद, वरका कारणले, वरदानका कारणले उसलाई मार्न सकेको थिएन जाम्बवन्तले। अब यसै बेलामा ठिक माथि त देवर्षि वीणा बजाउँदै तुरन्त त्यो रावणलाई पनि मार्नु सजो भनेर वीणा मगा बजाउँदै जानुभएको थियो। अनि तुरन्त जब देख्नुभयो कि मेघनादबाट अब ठाउँ खाली भइसकेको छ, तुरन्त गरुडलाई निवेदन गर्नुभयो, गरुड गरुड यसो छ, आफ्ना स्वामीलाई बन्धनबाट मुक्त गर। अलिकति समय लाग्यो कन्भिन्स गर्न। गरुडले पनि मोहमा परेका कारण, तर पनि हेर्नुहोस् आज मैले यदि मेरै स्वामी हुन् भने मैले पनि त केही काम गरेँ नि, अलिकति बन्धनबाट बचाउने काम मैले पनि गरेँ। देवर्षिले तुरन्त गरुडलाई पठाउनु भयो। गरुड के का भक्षक? सर्पका भक्षक, नागका भक्षक। अब नागको पास छ भने सबै नागलाई खाइदिने भयो, या गरुडलाई देख्ने बित्तिकै नाग आफै छोडी भाग्ने भयो। राम समीप, रामजीका नजिकमा सपदी, सपदीको अर्थ हो तुरन्तै, त्यसै बेला, तत्काल भन्नुहोस्। सपदीको अर्थ भयो तत्काल। सो आयो, सो को गरुड आयो, वर प्रसाद सो मरैन मारा, तब गही पदलं कापर डारा। यहाँ देवर्षि गरुड पठायो, राम समीप सपदि सो आयो। खगपति सब धरि खाए, माया नाग बरु। माया विगत भए सब, हर से बानर जू। गही गिरि पादप उपल नख, धाये केस रिसाय। चले तमे चर विकल तर, गण पर चढे पराई। सबलाई नागबन्धनमा त्यहाँ बाँधेको छ, मायाको बन्धनमा बाँधेको छ। गरुडलाई देख्ने बित्तिकै धेरै नाग त भागेर गए। हामीले यहाँबाट भाग्नु ठिक छ। अब कोही बलशाली जो नाग थिए, किन हामीले भाग्नु, हामी त भाग्दैनौँ भन्नेवाला जो त्यहाँ रहे, खगपति सब धरी खायो, उनीहरूलाई समाति समातिकन खायो जो अटेर गरिरहेका। अरू त धेरै त भागिसके, देख्ने बित्तिकै भागेर गए। जान बची लाखौँ पाए। सारा यो यहाँ बसेर मर्नुभन्दा त कमसेकम ज्यान त जोग्यो। देख्ने बित्तिकै भागे। जो भागेनन् खगपति गरुडजीले सब धरी त्यहाँ रहेका सबैलाई धरी समातेर खाए। खाए कसलाई? माया नागवरोध, माया रूपी जो नाग थिए समूहका समूहमा सबैलाई नष्ट गरिदियो। माया विगत भए सब। अब जब सब त्यो नागपासको समाप्ति भयो, मायाको पनि समाप्त भयो। हरसे बानर जुत, सबै बानर जाति, सबै सेनाका सेना बडा प्रसन्न भए। गही गिरी पादप, त्यहाँ प्रसन्न हुन साथ यिनीहरूले हामीलाई यस्तो गर्यो भनेर गही गिरी पादप, गही समातेर, गिरी माने पहाड, पादप माने वृक्ष, उपल माने ढुङ्गा, नख माने नङहरू, नङ पनि आयुधै हो नि बानरहरूका। धाए किस रिसाए, जसले ढुङ्गा समात्न सक्यो सक्यो, वृक्ष समात्यो वृक्ष समात्यो, पहाडलाई नै समात्यो, उनीहरूले समाते। जोसँग केही थिएन आफ्नो दारा र नङ देखाएर ती पनि दौड्यो। केही न समात्नेवालासँग आफै जो धारिला हतियार थिए त्यसैलाई रिसाएर ती बाँदरहरू राक्षसतर्फ दक्रिएका छन्।
चले तमी चर विकल तर। अब ती तमीचर भन्नाले निशाचर, तम भने निशा, तमीचर तममा भ्रमण गर्नेवाला ती राक्षसहरू चले विकलतर। अब त्यहाँबाट जाँदै विकलतर भएर एकदमै व्याकुल भएर त्यहाँबाट चले हिँडे। कहाँ गए? गढ पर चढे पराई। पराई शब्द छ नि, त्यहाँबाट भागेर गए। भागेर गएपछि सिधै गढ पर चढे, आफ्ना गढमाथि आफ्ना किल्लामाथि सबै ती चढेर गए। अर्थात् मेघनादको माया समाप्त हुन साथ बानरहरू हावी भए। बानरहरूले विविध प्रकारका आयुधका साथमा आफूसँग भएका वृक्ष आदि, पहाड आदि, शिला आदिका साथमा राक्षसहरूमाथि आक्रमण गरे। अनि क्रोधित भएका अवस्थामा बानरहरूलाई त्यस्ता रिसमा देखेर ती सबै राक्षसहरू आफ्ना दुर्गमा चढेर आफ्नो ज्यानलाई जोगाए। खगपति सब धरी खाए माया नाग बरु, माया विगत भए सब हरसे बानर जो। गही गिरि पाद उपल नख धाये केस रिसाए। चले तमी चर विकल तर गढ़ पर चढ़े पराय। मेघनाद के मूर्छा जागी, पितही बिलोकी लाज लागी। तुरत गयउ गिरिवर कंदरा, करो अजय मख असमन धरा। मेघनाद कहाँ छ? आफ्ना पिताका संरक्षण। रावणले त्यसलाई मूर्छित अवस्थामा सम्हालेर राखेको छ। बडा प्रयास हुँदैछ वैद्यादिबाट कि यसको मूर्छा हटोस्। अनेक प्रयासबाट पानी आदि छिटा दिँदा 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 मेघनाद के मूर्छा जागे। विविध औषधि उपचार सब गरियो, मूर्छा गयो, अब जागृत भयो। अब आँखा खोलेर देख्थ्यो कि यो सेनामा मैले राम लक्ष्मणलाई आफ्ना नागपासमा बाँधेको छु। यसो मनमा सोच्ने बित्तिकै आँखा खोल्छ, आफूलाई कहाँ देख्यो, अरे यहाँ त पिताजी हो, म त आफ्नै पिताको दरबारमा भुइँमा पल्टिरहेको छु। पितही बिलोकी। हिजो के भनेको थियो? हिजो त बहुत कुरा गरेर गएको थियो, मसँग यस्तो शक्ति छ, यो छ, यो छ, मैले देखाउँछु, भोलि हेर्नुहोस्, मैले विशेष आयोजन गरेर यो माया रूपी अन्य अन्य मैले अस्त्र शस्त्र प्राप्त गरेको छु। गर्यो, त्राही त्राही त गर्यो, जति यसले गर्न गर्यो त्यति कसैले गर्यो। पिता बिलोकी पिताजीलाई देखेपछि लाज अति लागे। आफैले भनेका कुरा के भयो? फुस्सु भयो। तुरत गयो गिरिवर कन्दरा। अब भने अब म यहाँ बस्दिनँ। अब त्यो वाला जो एक निकुम्भिला माताका क्षेत्रमा गएर जो त्यो यज्ञ गर्नु छ, निरन्तर यज्ञ गर्नु छ, जसबाट मैले यज्ञबाट रथ प्राप्त गर्नु छ, अनि त्यो रथका साथमा म त्यसमा बसे भने फेरि मलाई कहिले पराजयको मुख देख्नु पर्ने छैन, मृत्यु पनि मलाई आउने छैन। तुरन्त गयो, एकदम त्यसै बेलामा मूर्छा जागृत हुने बित्तिकै गइहाल्यो, अरू कुरा केही गरेन। कहाँ गयो? गिरिवर कन्दरा। गिरिवर भन्नाले त्यही निकुम्भिला क्षेत्रमा। यो नाम त याद होला नि, निकुम्भिला। निकुम्भिला क्षेत्रमा गएर त्यहाँ करौँ, किन गयो? करौँ अजय मख। अजय कसैले जित्न नसक्नेवाला। एक पटक त्यहाँ संकल्प गरेर बसेपछि यज्ञ संकल्प पूर्ति नहुन्जेलसम्म उठ्दैन, त्यहीँ बसिरहन्छ। करौँ अजय मख, म त्यहाँ गएर अजय यज्ञ गर्छु। असमन धरा मनमा यहाँ रह्यो, रावणलाई भनेन, अरूलाई भनेन, कसैलाई सुईको समेत दिएन। यो ठाउँमा म गएर यज्ञ गर्नेवाला उहाँ कसैलाई बताएन। तर यो ठाउँमा यसरी यसले यज्ञ गरेमा अझै अवस्थालाई प्राप्त गर्छ भन्ने केही केहीलाई त्यहाँ थाहा थियो, पिताजीहरूलाई थाहा थियो। तर अहिले बोलेन, अहिले चुपचाप गयो। मेघनाद के मूर्छा जागे, पितही बिलोके लाजति लागी। तुरत गयौ गिरि बर कंदरा, करो अजय मख असमन धरा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ होस्। प्रणाम।